प्रश्न पनि हामी सटिकमा र उत्तर पनि हामी सटिकमा, जसले त्यसको प्रभाव अझ राम्रो होस्, अङ्ग्रेजीमा सर्ट एन्ड स्विट भने जस्तै हामी सठिक रूपमा यो सवाल जवाबको प्रक्रियालाई अगाडि बढाउनका लागि विद्यार्थी तथा प्यानलिस्ट दुवै पक्षलाई आग्रह गर्दछु र यो प्रश्नको सिलसिला जारी रहनेछ।
तपाईँले हरेक पटक भनिराख्नु भएको छ Nepali owner, Nepali owner, Nepali owner. के अस्ट्रेलियामा पढ्ने विद्यार्थी चाइनिजको कलेजमा पढ्छ भने त्यसलाई नेपाली ओनरहरूले नहेरिदिने? नेपाली ओनरहरूले मात्रै आफ्नो कलेजमा पढेका विद्यार्थीहरूलाई मात्रै हेर्ने, अरू विद्यार्थीलाई नहेर्ने? र अर्को प्रश्न के छ मलाई, तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले एउटा अस्ट्रेलियाका विभिन्न कलेजहरूको प्रतिनिधि गरेर आज तपाईँ यहाँ बस्नु भएको छ र कोभिडको समयमा 66,000 मध्ये अधिकांशले आफ्नो जब गुमाए, कलेज फी तिर्ने पैसा छैन, रेन्टको रोयल इस्टेटले थर्काइरहेको छ, मेल पठाइरहेको छ, खान पऱ्यो र ती सबै छोडेर सबभन्दा थर्डमा हामीले लिन्छौँ हाम्रो कलेज फी, खानापछि रेन्टपछि कलेज फी, कलेज फी तिर्ने पैसा छैन हामीसँग। हो, त्यो समयमा हामीले कलेजलाई मेल गरेका छौँ, हामीलाई डिस्काउन्ट चाहियो, केही डिस्काउन्ट दिनुहोस् भन्दाखेरि कुनै रिप्लाई आएन। हामीलाई एक्सटेन्सन दिनुहोस्, केही समय दिनुहोस्, कुनै एक्सटेन्सन छैन। इभन कस्ता मेल समेत हामीले पाएका छौँ भने 5 बजेभन्दा अगाडि बुझाए तेरो फी $1900, 5 बजेपछि बुझाए $3200 भन्ने त्यस्ता धम्कीपूर्ण मेलहरू पनि हामीले पाएका छौँ। यसको जिम्मेवार को? यसको जिम्मेवारी कसले लिइदिने? हामी विद्यार्थीले या हाम्रा अभिभावकहरूले? र अर्को कुरा, तपाईँले अहिले भन्नुभयो 66,000 विद्यार्थीमा कतिलाई सहयोग गऱ्यौँ, कतिलाई सहयोग गरेनौँ, अब आफ्नो ठाउँमा छ। सहयोग गर्ने विद्यार्थी कस्ता छन् त? कन्सल्टेन्सीले चिनेका मान्छेहरू या एनआरएनएका मान्छेहरू? कन्सल्टेन्सीका मामाहरू बाहेक र एनआरएनएका वरिष्ठहरू बाहेक तिनलाई नचिनेका विद्यार्थीहरूले चाहिँ राहत नपाउने, फीमा छुट नपाउने? र अर्को कुरा म हाम्रो बिचमा बस्ने दाईलाई भन्न चाहन्छु, तपाईँले विद्यार्थीलाई मोमोको व्यापारसँग दाज्नु भएको थियो, यसलाई कहिले पनि यसरी नदाज्नु होला। र हाम्रो एनआरएनए सर देव दाईलाई म के भन्छु भन्दाखेरि गैर आवासीय संस्था एनआरएनए चाहिँ एकदम गैर जिम्मेवार देखियो यहाँनिर। जुन विद्यार्थीको अभिभावकको रूपमा काम गर्नुपर्ने संस्थाले चाहिँ विद्यार्थीको हकहितको लागि केही गरेन, राहत बाँड्नु भयो होला, तर आफ्ना विद्यार्थीलाई बाँड्नुभयो या आफ्ना चिनेका भनाउँदाहरूलाई तपाईँहरूलाई राहत बाँड्नुभयो, कति रकमहरू सहयोग आएको छ। इभन ग्रोसरी स्टोरहरूले पनि तपाईँहरूलाई सहयोग गरेको छ राहत बाँडिदिनको लागि। तपाईँहरूले तथ्याङ्क सार्वजनिक पनि गर्नुभएको छैन, कति सहयोग आयो, कति खर्च भयो, कुन ग्रोसरी स्टोरले कतिका सामान दिए, राहत पाउने विद्यार्थीले कतिको राहत पाएको छ, $10को, $15को, $20को। तपाईँहरूले त हजारौँ डलरको राहत पाउनु भएको छ, सहयोग पाउनु भएको छ, विद्यार्थीले किन $20को पाउँछ? उसको कलेज फी कसले हेरिदिने? र अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण अगाडि उभिरहनुभएका हाम्रा अभिभावकहरू, म चेतावनी नै दिन चाहन्छु तपाईँहरूलाई, अस्ट्रेलियामा विद्यार्थी भनेका लैनो गाई हो। गाई कहिलेकाहीँ थुनेलो हुन्छ, थुनेलो हुँदाखेरि पनि दुन नखोज्नुहोस्, लात्ती सहनु पर्ला। धन्यवाद।
भाइको नाम के भन्नुभयो? अनिस ढकाल भाइ, धन्यवाद। तपाईँले अघि नैदेखि मैले त्यही भनेको कुरालाई अलिकति राम्रोसँग सुनिदिनु भएन कि जस्तो लाग्यो। मैले भनेको 11,000 विद्यार्थीलाई मात्रै गर्ने भनेको होइन। अघिदेखि नेपाली कलेजले नेपालीलाई मात्रै नगरौँ, 66,000 विद्यार्थीलाई नै हामीले गर्नुपर्ने हाम्रो दायित्व हो। हामीले नेपाली 11,000 आफ्नो कलेजका 20वटा कलेजका विद्यार्थीलाई मात्रै गरौँ भनेको होइन। भाइले अघि नै त्यही क्वेसन गर्नुभएको थियो, त्यो गर्न मिल्दैन। एकछिन एकछिन, एक्ज्याक्टली त्यसमा के हुन्छ भने सबैको गभर्मेन्टको एउटा दायित्व हुन्छ। तपाईँहरूले त्यहाँ बसेर के बुझ्न पर्यो भने दायित्व के हो त? आफ्नो कलेजको सबैले आफ्नो कलेजको गर्न पर्यो नि त। पहिला त तपाईँले जसरी घरबाट सुरु गर्नुहुन्छ नि, घर राम्रो भयो भने समाज, समाज राम्रो भयो भने देश भनिन्छ नि, त्यस्तै पहिला कुन विद्यार्थी कुन कलेजबाट कसरी त्यसले सहयोग पायो, तपाईँले भन्नुभयो जस्तै जस्तो 11,000 विद्यार्थी मात्रै कुरा नगरौँ, यहाँ 20वटा मात्रै नेपाली कलेज मात्रै कुरा नगरौँ, कलेज कतिवटा छ, युनिभर्सिटी कतिवटा छ, टोटल 66,000 नेपालीहरूको कुरा छ नि यहाँ त। 66,000 विद्यार्थीमा कतिलाई एनआरएनले गर्यो, कतिलाई आफ्नै कलेजहरूले गर्यो र त्यसमा मिस हुने, तपाईँले भने जस्तो कति विद्यार्थीहरूलाई चाहिँ के अरे 19 कति 5 बजीभित्रमा आयो भने यति तिर्ने, त्यो उसको कलेजको त्यो पोलिसी होला। तर के त्यो विद्यार्थीले एकचोटि गएर त्यो स्टुडेन्ट सर्भिसेसमा गएर मलाई यस्तो खालको इमेल आयो, मैले चाहिँ किन यो इमेल आयो, मैले यो यो कारणले फी तिर्न सकिनँ, मलाई कलेजले के हेर्छ भनेर त्यहाँ गएर कुरा गरेको छ कि छैन त? सबैको आफ्नो पोलिसी हुन्छ नि, इमेलमा मात्रै भन्ने हुँदैन। कलेजमा सबै स्टाफहरू हुन्छ भाइ, स्टुडेन्ट सर्भिस हुन्छ, एडमिसन हुन्छ, त्यो पनि भएन भने एस्कलेसन प्रोसेस हुन्छ। तपाईँ सिइओसम्म, नेपाली कलेजमा त तपाईँ सिइओसम्मै जान पाउनुहुन्छ डिस्काउन्टको लागि। इमेलमा मलाई डिस्काउन्ट they भन्दा पनि तपाईँले जस्तो मलाई जे थाहा छ, भाइ अनिस यता ध्यान दिनुहोस् न प्लिज, मलाई जे थाहा छ मैले तपाईँलाई के भन्छु भने मलाई मेरो कलेजको धेरै थाहा छ, अरूको प्रतिनिधित्व मैले गरे तापनि कति विषय अर्काको पोलिसीहरूमा बोल्नु मिल्दैन, यो लिगल हुन्छ हैन, लमा को कन्ट्रीमा बसेका छौँ हामी। तर मैले बोल्दै गर्दा मेरो कलेजमा के भइरहेछ भन्दा कुनै पनि विद्यार्थीले इमेलमा मलाई डिस्काउन्ट गर भनेर डिस्काउन्ट गरिँदैन हामीले। तर त्यो विद्यार्थीले इमेल गर्यो डिस्काउन्ट गर भन्यो भने स्टुडेन्ट सर्भिसेसले त्यो विद्यार्थीलाई कलेज आऊ र भेट र हामीलाई तिम्रो एभिडेन्सहरू सबै देखाऊ, तिमीले साँच्चै नै कलेजमा के अरे जब लुज गरेको छ, तिमीले साँच्चै नै फी तिर्न सकेको छैन भने त्यसलाई डिस्काउन्ट सहित त्यसलाई एक्सटेन्सन सहित पेमेन्ट प्लानमा राखिएको छ भने मेरो विचारमा के हुन्छ भने जब मैले त्यो गरेको छु भने अरू कलेजले पनि गरेको होला भन्ने हुन्छ। तर मैले कसले कुन कलेजले गरेको छ भनेर यहाँ बसेर बोल्नु मिल्दैन। No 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 no. आयोजक कमिटीले के भनिदिनु पर्यो भने कलेजहरूको प्रतिनिधित्व गर्दै गर्दा जेनरल क्वेसनको एन्सर दिन मिल्छ। अहिले अस्ट्रेलियामा कलेज युनिभर्सिटीको स्थिति के छ, अस्ट्रेलियामा विद्यार्थीहरूले कलेज युनिभर्सिटीमा के गर्नुपर्छ त्यो क्वेसन सोध्नुहोस्। पोलिसीको विषयमा हरेक कलेज र हरेक युनिभर्सिटीको आफ्नो पोलिसी हुन्छ, त्यो पोलिसीभित्र टेकेर उसले काम गरेको हुन्छ, त्यो ल हुन्छ, त्यो भनेको ल हो, लिगल हो। त्यो कुरालाई अर्काको लभित्र खुट्टा राख्ने कसैलाई पनि अधिकार छैन, प्रतिनिधित्व गर्न मिल्दैन।
हस् हस्, धन्यवाद। हामी दोस्रो प्रश्न सँगसँगै आएको थियो हाम्रो देव गुरुङज्यूलाई, देवतमीज्यूलाई आएको थियो। जस्तै राहत गर्नका लागि, राहत देखाउनका लागि मात्रै राहत भयो, तर राहतको लागि तपाईँले सिलेक्सनको क्राइटेरिया कसरी लिएर जानुभयो र साँच्चै सहयोग परेका विद्यार्थीलाई राहत मिल्यो कि मिलेन, या तपाईँसँग नजिक भएका विद्यार्थीलाई राहत मिलेको हो, या समयमा राहत नपाउँदा, राहत नपाएकै खण्डमा अप्रिय घटना हुँदा गैर आवश्यक नेपाली सङ्घ त त्यसको जिम्मेवारी भएन, तपाईँले कसरी न्याय गर्नुभयो भन्ने उहाँको थियो, त्यसमा अलिकति प्रश्न पारिदिनुहोस् न।
Thank you so much, thank you so much Anish भाइ प्रश्नको लागि है। पहिलो नम्बर कुरा तपाईँ यो कुरामा क्लियर हुनुहोस् कि अब कन्सल्टेन्सी बिजनेस म गर्दिनँ, गर्दा कन्सल्टेन्सीले आफ्नो स्टुडेन्ट पठायो भनेर चाहिँ त्यो मैले केही पनि त्यसलाई कुरा राख्नै चाहदिनँ। As far as NRNA concern, एनआरएनएको उसमा चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि म लिडरसिपमा हुँदै गर्दाखेरिमा, मैले नेतृत्व लिँदाखेरिमा मैले चाहिँ कम्युनिटी लिडरलाई, तपाईँको यहाँ धेरै संस्थाहरू छन्, उहाँले सपोर्ट गर्नुभएको छ, उहाँलाई म सम्झन चाहन्छु, नमन भन्न चाहन्छु उहाँलाई, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई मैले यति भनेको छु कि तपाईँको क्षेत्रको, तपाईँको एरियाको कुनै पनि भाइ बहिनीलाई दुःखमा छ भनेदेखि हामीले यो गर्दैछौँ, यो खबर पुऱ्याइदिनुहोस्, त्यो चाहिँ भनेको छु। अहिले यहाँ हेरिराख्नु भएको छ, उहाँले सायद फेसबुकमा कमेन्ट गर्नु होला होइन। मैले त्यो कुरा चाहिँ मैले एकदमै फेयर होस्, सबैले यो सुविधा पाओस्। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेदेखि मैले जे भन्छु, जे कुरा राख्छु नि, त्यसमा अनेस्टी छ, त्यो कुरामा तपाईँ विश्वस्त हुनुहोस्। म एउटा दुईवटा म प्रमाण पनि दिन चाहन्छु। म यतिसम्म म चाहिँ भावुक हुन्छु दुःखी मान्छेलाई देख्दाखेरिमा, भेट्दाखेरिमा। हाम्रो यहाँ युवराज सर हुनुहुन्छ हुनुहुन्न कुन्नी, तर म मान्छेको नाम लिन चाहदिनँ। मलाई चाहिँ के भयो भने एउटा real story, real incident हो। एकजना बहिनीले चाहिँ नि मलाई फोन गरेर भन्नुभयो, ल मलाई चाहिँ कलेज फी तिर्न पर्यो, अहिले तिर्न पर्यो, होइन भने म सिद्धिन्छु म भनेर चाहिँ मलाई फोनमा भन्नुभयो। यो it's a real कुरा, यो मैले गरेको छैन है। त्यस्तो भन्दै गर्दाखेरिमा मलाई कति अप्ठ्यारो भयो होला। मैले भने मलाई एटलिस्ट केही घन्टा टाइम दिनुहोस् न भन्दाखेरि कति बजीसम्म गर्न सक्नुहुन्छ भनेर। ल 11 बजेको थियो, मैले 4 बजीसम्म दियो भन्दा 4 बजे त ब्याङ्क बन्द हुन्छ, हुँदैन, 3 बजे, ल 3 बजे दिन्छु, 3 बजे मैले दिन्छु भन्दा पनि उहाँ खुसी भएन। के भन्नुभयो उहाँले थाहा छ? 3 बजे नभए भने के गर्ने रे फेरि? ल त्यो भइसकेपछि अब मैले के भने, म दिन्छु 3 बजेपछि पनि आएन भने ल म सोध्न दिनुहोस्, मलाई समय दिनुहोस्, मेरो टिमलाई कुरा राख्छु भनेर त्यसरी चाहिँ मैले कुरा राखेको थिएँ। त्यहाँसम्मको चाहिँ मैले चाहिँ मद्दत गर्न चाहन्छु। म मेरो भनेको सबै हो। अर्को पनि एउटा मैले ट्रु स्टोरी भन्न चाहन्छु। मैले
दाइ त्यसपछि चाहिँ के भयो 3 बजेपछि?
3 बजेपछि मैले 3 बजे दौरानमा चाहिँ मैले सोधेँ मेरो टिमलाई, तर मैले सहयोग पाउन सकिनँ। कोही कोही साथीहरू यहाँ पनि हुनुहुन्छ, सब सहयोग नपाउँदाखेरिमा म आफैले दिएको उसलाई पैसा, मैले पैसा म आफैले दिएँ उसलाई। मैले दिएर उहाँले भोलिपल्ट मलाई चाहिँ मेरो बुढाको पनि भिसा भयो, मेरो पनि सिओए एक्सटेन्सन भयो भनेर चाहिँ भन्दाखेरिमा मलाई ल वेल डन, राम्रो भयो, अब गरी खाऊ, राम्रोसँग गर, केही समस्या भने फेरि पनि कन्ट्याक्ट गर्नु भने मैले भने। त्यहाँसम्म मैले भने। अब गर्दाखेरिमा चाहिँ I think that clears होइन त्यो कुरा चाहिँ। अर्को कुरा चाहिँ मलाई चाहिँ तपाईँले भाइले भन्दाखेरि मलाई एकदम मन छोयो क्या। हामीले चाहिँ नि यो अनफेयर, आफ्नो मान्छे अर्का मान्छे भन्ने हुँदैन मेरोबाट चाहिँ। मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि मैले चाहिँ रिसेन्टली प्रोस्पेक्टिभ इम्प्लोयरलाई मैले चाहिँ मेरो भाइ बहिनीहरू छन्, दुःख पाएको छ, काम दिनु पर्यो भन्दाखेरिमा चाहिँ उसले के भने नि, ल दुईजना मान्छेलाई म काम दिन्छु भने, तपाईँको मान्छेलाई काम दिन्छु भन्यो। तपाईँको मान्छेको, मेरो मान्छे त को हो भन्दाखेरिमा त मेरो मान्छे सबै हो, जो दुःख पाएको त्यो सबै मेरो मान्छे हो। यसमा यति मध्ये पनि जब चाहिँ तपाईँ हेर्दाखेरिमा अलिक मनिलो अनुहार देखिन्छ नि, तपाईँ मेरो मान्छे हो झन्। जस्तो अब मैले चाहिँ अब तपाईँले भन्नुभयो के लेखाजोखा केही पनि छैन भन्ने कुरा, त्यसमा त मलाई झन् डर छ, आफूले भन्नुभन्दा पहिला मलाई डर छ, मलाई अरूले पो कुरा गर्छ कि भन्ने मलाई डर छ। त्यसकारण हामीले के गरेछ भनेदेखि हामीले सिस्टम बनाएका छौँ। त्यो सिस्टममा के छ भनेदेखि अपस्ट्रिम बनाएको छ, एकदम सिम्पल छ। फेरि अपस्ट्रिमले चाहिँ डाटा कलेक्सन गर्ने, डाटालाई चाहिँ रन गर्ने, डाटा प्रोसेस, कतिजना मान्छे छन्, कतिले एप्लाई गर्यो भन्ने कुरा भेरिफिकेसन गर्ने कुराहरू अपरेसन टिमले चाहिँ हाम्रो हेर्छ है। अर्को चाहिँ लजिस्टिक टिम छ। लजिस्टिक टिमले चाहिँ अपरेसन टिमले एप्रुभ गरिसकेपछि उहाँहरू कति जेन्युन हो, कतिको हो भनेर उहाँले चाहिँ एप्रुभ गरिसकेपछि लजिस्टिक टिमले चाहिँ हामीले चाहिँ फेरि डिस्ट्रिब्युसनका लागि हामी जान्छौँ। गर्दा एभ्रिथिङ is recorded. तपाईँले सोध्नुभन्दा पहिला मलाई डर छ क्या, तपाईँभन्दा त्यहाँ अरू अरू भयङ्कर मान्छेहरू छ, मलाई देवगुरुले के गर्दैछ भनेर याद गर्ने मान्छेहरू। गर्दा त्यसको लागि मैले सिस्टम बनाएको छु। अस्ट्रेलियामा नेपाली भए पनि नेपालमा नहोला सिस्टम, तर हामीले यहाँ सिस्टम बनाउनु, सिस्टममा चल्नुपर्छ भन्ने त्यसमा विश्वास राख्ने मान्छे म हो। गर्दाखेरिमा चाहिँ एन्ड अफ the यो उसमा चाहिँ तपाईँहरूले साँच्चैकै तपाईँहरूले चाहिँ को कोले पायो भनेर भने हामी त्यो पनि खोल्न सक्छौँ। सो एभ्रिथिङ is recorded. तपाईँ त्यो
भनेपछि यो सबै कुरा पब्लिक डोमेनमा एभाइलेबल हुन्छ,
यदि चाहेको अवस्थामा, तर किनभने प्राइभेसी रिजनले चाहिँ कति मान्छेले त्यो हुँदैन, हामीले प्राइभेसीलाई विचार गर्नुपर्ने हुन्छ।
कसैको नाम नगरे पनि यति विद्यार्थी यसका लागि, यतिको यसका लागि र सहयोग गर्ने व्यक्तिहरूको त सहयोग नामावली निकाल्दा त्यसमा प्राइभेसीको लागि कुनै समस्या नहोला।
होइन, सहयोग गर्नेको सबै सहयोग गर्ने व्यक्तित्वहरूको हामीले उहाँलाई चाहिँ एप्रिसिएसन लेटर नै पक्का बकाइदा हामीले फेसबुकमा लेखेका छौँ, को कसले दियो। अझै पनि आउँदैछ, अझै पनि हामीलाई ओभर 20,000को चाहिँ सप्लिमेन्ट्री आउँदैछ। अब यो आउने जति पनि हाम्रो 200 जना जति छ अहिले अब पाउनुपर्ने, उहाँहरूले त्यो सप्लिमेन्ट सहितको पाउँछ। तपाईँले भने नि त्यो कति सस्तो के भन्ने कुरा भयो नि, तपाईँले जतिले पाए नि पाउने मान्छे व्यक्तिहरूले चाहिँ यतिसम्म एप्रिसिएट गरेछ कि मैले चाहिँ होइन तपाईँको त सकियो होला भन्दाखेरिमा चाहिँ होइन स्टिल छ भनेर चाहिँ झन् एक महिना झन्डै हुँदा पनि छ भन्ने खालको पनि मैले त्यो पाएको छु। किनभने फुड ब्याङ्कले पनि हामीलाई सहयोग गर्यो, हाम्रो प्याकेज प्लस त्यो प्याकेज गर्दाखेरिमा चाहिँ राम्रो खालको चाहिँ हामीले चाहिँ जे दिएको छ। तर तपाईँहरूको अझै पनि दुःख छ भनेदेखि एनआरएनए तपाईँहरूको लागि तपाईँहरूको साथमा छ, म त्यति मात्रै भन्न चाहन्छु।